सैद्धान्तिक मान्यता अनुसार इतिहासको निर्माता जनता हुन् भन्ने मैले बुझेको थिएँ। तर आज जसरी पितृसत्तावाद हाम्रो माथि लागू गरिएको थियो, जसको कारण आज हरेक स्टेपमा लिडरसिपले निर्णयहरू लिँदाखेरि के यसले सक्छ भन्ने प्रश्न चिन्हहरू खडा हुन्थ्यो। तपाईँहरूको आवाज, तपाईँ महिला साथीहरूको आवाज यति धेरै ठुलो हो, सायद आज त्यसले विजय प्राप्त गरेको छ र यो स्थितिमा हामी उभिएका छौँ। यसको लागि म अन्तरपार्टी महिला सञ्जाल, सम्पूर्ण उपस्थित मित्रहरू र आदरणीय मेरा सम्पूर्ण नेपाली जनताप्रति म हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। उपस्थित महिला दिदीबहिनीहरू, म मेरो परिवारभित्र उपस्थित छु। मैले आफ्नो छोटो अनुभव भन्छु जस्तो लाग्छ, समय त एकदमै छोटो छ, तैपनि अलिकति छोटो म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जब मैले उम्मेदवारी त्यहाँ चाहिँ प्रस्तुत गरेको थिएँ, सायद मलाई लागेको थियो विवाद हुन्छ होला, किनभने युवाहरूको पङ्क्ति अबको दिनहरूमा प्रतिस्पर्धा भन्दा सर्वसम्मत त्यति धेरै हुने गर्दैनन् भन्ने मैले बुझेको थिएँ। त्यहाँ यति धेरै दबाबहरू आयो, सायद महिला दिदीबहिनीहरूले यति लाइन लगाएर हाम्रो मान्यज्यूहरूले उभिँदै उहाँहरूले बोल्दै जानुभयो, तर उहाँहरूले यति दबाब सृष्टि गर्नुभयो कि जसले आफ्नो उम्मेदवारी राख्नुभएको थियो उहाँले पनि फिर्ता लिनुपर्ने बाध्यताहरू सिर्जना गर्नुभयो। यो सामान्य स्थिति थिएन। जसले मलाई प्रस्ताव गर्नुभएको थियो उहाँले मन्तव्य राख्नुभयो। विद्यादेवी भण्डारी जो आज भर्खर मात्रै उहाँले चाहिँ राष्ट्रपतिको उम्मेदवारी दर्ता गर्नुभएको छ, उहाँले मेरो प्रस्ताव गर्नुभएको थियो र आफ्नो मन्तव्य राख्नुभएको थियो। मैले त कहिले कल्पना गरेको थिएन उहाँले त्यसरी बोल्नुहुन्छ भनेर। त्यसैले मलाई त्यहाँ बसिराख्दा यस्तो फिलिङ भएको थियो कि समग्र नेपाली महिलाहरू हामी एकताबद्ध छौँ, एकै ठाउँमा छौँ। यो किन भयो? पक्कै पनि नेपाली महिला आन्दोलनले धेरै वर्षदेखि असाध्यै दुःख कष्टका साथ महिला पनि यो चाहिँ नीति निर्माणको तहमा या कार्यकारी पदमा पुग्नुपर्छ भन्ने भित्रैदेखि चाहनाको त्यहाँ चाहिँ अभिव्यक्ति भयो जस्तो लाग्यो। त्यहाँनिर अलग अलग दल, अलग अलग पार्टी, अर्थात् कुन जाति कुन क्षेत्र यसको मतलबै थिएन, मात्रै महिला भए हुन्थ्यो जस्तो भान मलाई चाहिँ भइराखेको थियो। सबै साथीहरूको मुखमा एकदमै उज्यालो खुसियाली मैले देख्ने गर्थेँ। सायद विद्यादेवी भण्डारीले बोलिराख्दा त मलाई यस्तो पनि भएको थियो, भूमिगत बेलाको झापा आन्दोलन कस्तो थियो होला। 10 वर्षमा हामीले जनयुद्ध गऱ्यौँ, हामीले पनि 10 वर्ष भूमिगत जिन्दगी बितायौँ, त्यो बेलामा कस्तो थियो होला, यस्तो मैले चाहिँ पहिले पहिले सोच्थेँ, तर एउटै रहेछ जस्तो मलाई लाग्यो। यहाँ चाहिँ हाम्रो महिला आन्दोलनको इतिहासलाई हेर्ने हो भने मैले थाहा पाएसम्म योगमायाको इतिहास हामी पढ्न पाउँछौँ। त्यसपछि अलि बढी नै सक्रिय पछि मङ्गलादेवी सिंहले चाहिँ महिलाहरूलाई सङ्गठित गर्ने अभियान चाल्नुभयो, होइन? यी इतिहासहरू हामी हेर्न सक्छौँ। त्यो बेलामा चाहिँ महिलाहरूलाई कसले मान्छे भन्थ्यो होला र? हामी मान्छेको स्थानमा थिएनौँ। थोरै मात्रै अधिकारहरू पाउनुको लागि पनि हामी धेरै सङ्घर्ष गर्नुपर्ने थियो। आज यो अवस्थामा आउँदाखेरि मैले सभामुख पदको जुन जिम्मेवारी पाएँ, सायद यो हरेक राजनीतिक दलले विभिन्न प्रकारको लक्ष्य उद्देश्य राखेर आन्दोलन त हामीले गरेकै छौँ, योगदान छ। तर समग्रमा आज नेपाली महिलाहरूले जुन जुन क्षेत्र, जुन जुन कोण, जुन जुन ठाउँबाट पसिना बगाए पनि आज हामीले एउटा प्रतिनिधित्व गर्ने ठाउँमा पुग्यौँ। त्यसैले तपाईँ हाम्रो विजय हो, यो तपाईँ हामी नेपाली महिलाको विजय हो, तपाईँ हाम्रो आन्दोलनको विजय हो र यो अन्तरपार्टी महिलाको पनि विजय हो जस्तो मलाई लाग्छ। यसै गरी यहाँनिर चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा के छ भने मबाट धेरै आशा गर्नुभएको छ। सायद यति धेरैले मलाई समर्थन गर्नुहुन्न थियो भने मैले जिम्मेवारी बोझ पनि कम गर्थेँ होला। मलाई कहिलेकाहीँ भारी भए जस्तो पनि लाग्छ। मैले कसरी यति धेरै मेरा आफ्ना दिदीबहिनीहरू, मेरो आफ्नो वर्ग समुदाय क्षेत्रको तर्फबाट जिम्मेवारी कसरी पुरा गर्न सक्छु जस्तो पनि मैले सोध्छु। तर दिदीबहिनीहरू, मैले एउटै कुरा मलाई लागेको छ म सभामुख भए सबै महिलाहरूको जीवनमा मैले परिवर्तन त पक्कै ल्याउँदिनँ। तपाईँहरूले पर्सनल व्यक्तिगत रूपमा पाउने कुराहरू पनि धेरै हुन्छ जस्तो मलाई लाग्दैन, तर महिला यो पदमा पुग्न सक्दो रहेछ र यसले गरेर देखाउन सक्दो रहेछ भन्ने कुराको पुष्टि मैले दिनै पर्छ। यदि मैले यो समयमा यो पुष्टि गर्न सकेँ भने मेरा दिदीबहिनीहरूको लाइन लाग्नेछ र राज्यको हरेक संवैधानिक निकाय मात्रै होइन, हरेक हरेक क्षेत्रमा मेरा महिला दिदीबहिनीहरूले लिडरसिप गर्ने भोलिको दिनमा मैले चाहिँ यो बाटो चाहिँ प्रशस्त गर्नेछु भन्ने मैले बुझेको छु। तसर्थ यही रूपमा यहाँहरूले जे जिम्मेवारी दिनुभएको छ, आज विधेयकको रूपमा जे चाहिँ दुःख कष्ट गरेर तपाईँहरूले मलाई बुझाउनु भयो, केही न केही सिम्बोलिक रूपमा तपाईँहरूले चाहिँ मलाई चाहिँ यहाँनिर जिम्मा दिनुभएकै छ। यो जिम्मालाई कसरी पुरा गर्न सक्छु भन्ने कुरा मैले सोचिराखेको छु। सायद म त्यहाँ छु, तपाईँहरू यहाँ हुनुहुन्छ, तर हाम्रो भावना, हाम्रो विचार, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य सँगै छ। त्यो बेलामा तपाईँहरूले चाहिँ मलाई मद्दत गर्नुहुनेछ। हामीले हाम्रो बिचबाट के के कुराहरू गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा यहाँहरूको सल्लाह सधैँ मसँग हुन्छ भन्ने, यहाँहरूको सहयोग, यहाँहरूको निर्णय सधैँ मसँग हुन्छ भन्ने कुरा मैले बुझेको छु। तसर्थ तपाईँहरूले गरेको निर्णय मेरो निर्णय हो, मैले गरेको निर्णय तपाईँहरूको निर्णय हो। यो मैले यहाँहरूलाई वचन दिन चाहन्छु। उपस्थित मित्रहरू, हामी आज नेपाली महिलाहरूले धेरै लामो समयसम्म सङ्घर्ष गरेर उपलब्धि हासिल गर्दै अगाडि बढ्दै जाँदाखेरि मलाई एउटा कुराको याद आउँछ। सायद कुनै बेलामा म एउटा छापामारको सदस्य हुँदाखेरि मैले सोचेको थिएँ एक दिन राजतन्त्रको अन्त्य हुनेछ र जनताको छोराछोरीले यो शासन सत्ताको मालिक हुन पाउनेछ, अर्थात् त्यसको चाहिँ सञ्चालनको बागडोर सम्हाल्न पाउनेछ भन्ने मैले सोचेको थिएँ। आज म त्यो स्थानमा छु र त्यो स्थानमा हुँदैछ। त्यो भनेको उत्पीडित महिलाहरूको जो चाहिँ एकदमै तल्लो वर्गदेखि ल्याएर उपल्लो वर्गसम्म, त्यो बेलाको चाहिँ अब महारानीसम्म उत्पीडनमा थिए, यी उत्पीडनहरूको अन्त्य हुनेछ भन्ने मेरो परिकल्पना थियो। यी विधेयकहरू जो तपाईँहरूले मलाई जिम्मा दिनुभएको छ, यो यसको निर्णायक ढङ्गले राज्यले नै व्यवस्था गरेर यो विभेदको अन्त्य गर्ने यो चाहिँ सुरुवात हो र हामीले यसलाई व्यवहारिक रूपमा कसरी लागू गर्न सक्छौँ भन्ने पनि यहाँहरूको भूमिका हुनुपर्छ। मेरो जिम्मा नीति निर्माणको तहमा हुन्छ भने तपाईँहरूको जिम्मा नीति निर्माणलाई लागू गरे छ कि छैन, अर्थात् कसरी लागू गर्दैछ भन्ने तपाईँहरूको चाहिँ जिम्मा हो। भोलि धेरै धेरै कानुनहरू बनाउने मेरो जिम्मामा आएको छ। मैले संविधानको अपूर्णतालाई पूर्णता दिने भन्ने कुरा त छँदैछ, त्यसलाई कसरी चाहिँ लागू गर्ने भन्ने सवालमा बन्ने सयौँ सयौँ विधेयकहरू पारित गर्नु छ। त्यसमा मेरा महिला दिदीबहिनीहरूको अनुहार कसरी झल्किन्छ, जसले मलाई आज वचन दिनुभएको छ, जसले मलाई आज सम्मान दिनुभएको छ, जसले आज मलाई दिशानिर्देश गर्नुभएको छ, तपाईँहरूको त्यो संविधान हुने कि नहुने भन्ने सवालमा मेरो आफ्नो जिम्मेवारी हो। त्यो मेरो कर्तव्य मैले पुरा गर्नेछु। यहाँहरूको सधैँ मलाई साथ रहनेछ र नेपाल अब पितृसत्तात्मक होइन, नेपाल अब पुरुषको मात्रै होइन, नेपाल अब पुरुष महिला दुवैको हुनेछ। यो दुवैको लागि हामीले चाहिँ सङ्घर्षमा सफलता प्राप्ति गर्नेछौँ भन्ने यहाँहरूलाई म चाहिँ एउटा शुभकामना तथा वचन र तपाईँहरूलाई धेरै धेरै फेरि पनि आभार तथा धन्यवाद प्रकट गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।